यो जो एनसेल कर तिर्ने र प्रकरणको कर मुद्दा हाल्ने उसका मुख्य अभियन्ता हाम्रो सुखदेव भट्टराई खत्री सर हुनुहुन्छ र हामी त्यही सम्बन्धी जानकारी गर्नका निमित्त पत्रकार सम्मेलन गरिरहेका छौँ।
राजस्व प्रशासनको लापरवाही छ भनेदेखि जबकि त्यो कुरालाई हिजो सर्वोच्च अदालतले खारेज गरेको छ। एनसेल जुन टेलिसोनेरियाले कर तिर्ने होइन भनेर खारेज गर्यो, यसमा एनसेलले कर तिर्नु पर्दैन। त्यसपछि आएर यो उहाँहरूले सार्वजनिक सरोकारको तर्फबाट दाबी गरेको मुद्दा खारेज भागी छ। त्यसपछि त्यस्तै अर्को उसले राष्ट्र ब्याङ्कबाट चाहिँ पैसा लान पाउनुपर्छ भन्ने हाम्रा वकिल वरिष्ठ अधिवक्ता विद्वान मित्रहरूको चाहिँ दाबी त्यो थियो।
माघ 23 गते सर्वोच्चको फैसला भइसके पछाडि ठुला करदाताका तपाईँको पदाधिकारीले नै एउटा सार्वजनिक मिडियामा 75 अर्ब 38 करोड रुपियाँ एनसेलले कर तिर्नुपर्छ भन्नुभएको छ। तर आज कतिपय मिडियाहरूले कतिपयले तपाईँको 60 अर्ब 71 करोड रुपियाँ मात्र कर तिरेपछि हुन्छ भन्ने जुन तपाईँको जुन नेगेटिभ भाइब्सहरू जुन अहिले फैलाइएको छ, 60 अर्ब मात्र उठाइयो भने राज्यमा नियम र कानुन अनुसार 14 अर्ब 67 करोड रुपियाँ नआउने देखिन्छ। तपाईँको के देखिन आउँछ भने कतै न कतै तपाईँको के देखिन आउँछ भने कतै न कतै तपाईँको घुसपैठ र कतै न कतै तपाईँको कतै न कतै त्यो घुसपैठ र कतै न कतै त्यो तपाईँको रकम लुकाएको देखिन्छ। 3 महिनासम्म पछाडि गर्ने हो भने करिब करिब 77 अर्ब नियम र कानुन अनुसार टेकेर त्यसले तिर्नुपर्छ, यानि कि त्यहाँभन्दा कम रकम यदि आयो भने स्पष्टीकरण दिनुपर्छ र यदि त्यो रकम यदि कम छ भने कहीँ न कहीँ तपाईँको चलखेल भएको स्पष्ट हुन जान्छ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
सम्पूर्ण पत्रकार मित्रहरूलाई नमस्कार छ। र आज हामी यो प्रेस मिट गर्नुको सबैभन्दा ठुलो कारण के छ भने यहाँभन्दा हामीले 2 वर्ष अगाडि सर्वोच्च अदालतमा एनसेलले कर तिरेन र राज्यका केही संयन्त्र पनि एनसेललाई नेपाललाई कर तिर्नु हुँदैन भनेर लागेको हुँदा र त्यसको नेतृत्व गर्दै हाम्रो महालेखा नियन्त्रक कार्यालयका पूर्व कार्यवाहक प्रमुख सुखदेव भट्टराई खत्रीको नेतृत्वमा प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी र हाम्रो पूर्व सचिव द्वारिकानाथ डुङ्गेलको नेतृत्वमा हामीले मुद्दा हालेका थियौँ र त्यो मुद्दाको फैसला माघ यही तपाईँको 2075 साल माघ 2 गतेका दिनमा फैसला गर्यो कि एनसेलले कर तिर्नुपर्छ भनेर र त्यसको पूर्णपाठ हिजो यानि कि 2075 साल माघ 23 गते गर्यो र हिजो मात्रै पूर्णपाठसहित तपाईँको सर्वोच्चले अब कर तिर्ने र पूर्णपाठसहित हिजो मात्रै सर्वोच्चले फैसला गरेको छ र सम्माननीय सर्वोच्च अदालतलाई हामीहरूको त्यो स्वागतयोग्य छ, उसको फैसलाप्रति हामीलाई स्वागतयोग्य छ।
माघ 23।
र हामीसँग अहिले हामी यो जो एनसेल कर तिर्ने र प्रकरणको कर मुद्दा हाल्ने उसका मुख्य अभियन्ता हाम्रो सुखदेव भट्टराई खत्री सर हुनुहुन्छ र हामी त्यही सम्बन्धी जानकारी गर्नका निमित्त पत्रकार सम्मेलन गरिरहेका छौँ र प्रेस मिट गरिरहेछौँ र अब सुखदेव भट्टराई खत्री सरले बाँकी कुरा गर्नुहुन्छ।
सुखदेव सर, हजुर, सुरुमा चाहिँ तपाईँले महालेखाको रिपोर्टमा एनसेलले कर तिर्नुपर्छ भनेर कुन आधारमा चाहिँ स्थापित गर्नुभएको थियो, साबित गर्नुभएको थियो, त्यहाँबाट जाउँ न सुरुमा।
सबैलाई नमस्कार। अब यो के छ भनेदेखि यहाँले राम्रो प्रश्न उठाउनुभयो। यो ठुलो एउटा बहुराष्ट्रिय कम्पनी भएको हुनाले र अहिलेसम्म मुलुकमा जहाँसम्म यो अभ्यासमा नआइसकेका हुनाले विभिन्न निकायहरूबाट अर्थ सरोकार राख्ने र विशेष गरी राजस्व प्रशासनकै मान्छेहरूले यो कर लगाउनु पर्छ कि लगाउनु पर्दैन भनेर एउटा दुविधा भएको अवस्था थियो। त्यो स्थितिमा हामी एउटा महालेखा परीक्षक कार्यालय राज्यमा राजस्व विनियोजन र एउटा खर्च प्रणाली र राज्यका स्रोतहरूको एउटा विश्लेषण गर्ने निकाय र संविधानले पनि एउटा अधिकार दिएको महालेखा परीक्षकलाई नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिताको अधिकार दिएको हुनाले हामीले त्यो अधिकार संविधान अनुसार र लेखा परीक्षण ऐन 2048 अनुसार चाहिँ हामीले त्यो अधिकार प्रयोग गरेर एउटा फेरि हामी पनि महालेखा परीक्षक कार्यालयले त्यत्तिकै लेख्ने र भन्ने एउटा उ गर्न सक्ने हामीले पनि त्यत्तिकै गर्दैनौँ। हामीलाई पनि एउटा विश्वका 190 राष्ट्रभन्दा बढी जुन महालेखा परीक्षक कार्यालयहरूसँग सम्बन्धित संस्था इन्टोसाई भन्ने छ र 140-45 राष्ट्र एसियाको चाहिँ नि एसोसाई भन्ने छ। उनीहरूले चाहिँ नि विभिन्न समयमा गोष्ठी सम्मेलन गरेर निर्देशिकाहरू जारी गर्छ, यसरी लेखा परीक्षण गर्नुपर्छ, यी क्षेत्रहरू कभर गर्नुपर्छ, रिस्क बेस्ड अडिटलाई चाहिँ यसरी अगाडि बढाउनुपर्छ भनेर उसले निर्देशन जारी गर्छ एउटा इन्टोसाई सङ्गठनले, र अनि त्यसैले चाहिँ नि घोषणापत्रहरू निकाल्छ। त्यो आधारमा हामीले यो हाम्रो कार्यक्षेत्र प्रष्ट बुझेर र अर्को कुरो फेरि हाम्रो कानुनको मात्रै कुरो भएन, मुलुकमा राजस्व परिचालन गर्ने आयकर ऐनका कुरा भयो। यही कुरोको सन्दर्भमा विभिन्न ठाउँमा विभिन्न भनौँ न राजस्व क्षेत्रका मान्छेहरूले यो कर लाउने अधिकारै पनि छैन पनि भनेर कुरो उठाउनु भएको थियो। त्यो कुरोलाई लिएर हामीले आयकर ऐनमा भएका व्यवस्थाको सन्दर्भमा आफूले राजस्व क्षेत्रका विज्ञहरूलाई ल्याएर यो कर लाग्ने कुन कुन आधार छ भनेर भनेपछि उहाँहरूले चाहिँ नि आयकर ऐनको विभिन्न दफाहरू जस्तै 35 भयो, त्यसपछि आएर यता 57 भयो, 35मा चाहिँ नि यो पुनः चारित्रीकरण गर्ने कुराहरू छ, निसर्गका कुरा छ, त्यो बिक्री गरेमा अनि 180 दिनभन्दा बढी विदेशी यहाँ बसेमा कर लाग्ने कुरा छ, त्यसपछि उसको संस्थापन पक्षका कुरा छ, उसका परामर्शदाताको कुरा छ, उसले यहाँ कमाएका कुरा छ गरेर हामीले विशेष गरी हाम्रो महालेखाको प्रतिवेदनमा चाहिँ नि म आफैले यसलाई वर्कआउट गरेर लाभ कर भनेर चाहिँ नि यहाँ विभिन्न 8वटा दफाहरू समेटेर कर लाग्ने आधार चाहिँ नि मैले यहाँबाट हामीले चाहिँ नि महालेखा परीक्षक कार्यालयले स्थापित गर्यो। अनि त्यसपछि विभिन्न निकायबाट चाहिँ नि भएका कुराहरूलाई एउटा लाग्दैन भन्ने कुराहरूलाई चाहिँ नि एउटा हामीले स्थापित गऱ्यौँ। आयकर कानुनले नै व्यवस्था गरेको छ। जस्तै इन्डियामा जाँदाखेरि भोडाफोन केसमा भनौँ न बम्बईको उच्च अदालतले चाहिँ नि कर लगा भनेर चाहिँ निर्णय गर्यो इन्डियामा, गर्दाखेरि माथिल्लो सर्वोच्च अदालत जाँदाखेरि चाहिँ नि त्यहाँ कानुनले व्यवस्था गरेर रहन्छ पर्याप्त भनेर त्यो निर्णय उल्टाइदियो। तर हाम्रो सन्दर्भमा के छ भने आयकर कानुनले नै पुरा व्यवस्था गरिसकेका हुनाले अहिले यतिखेर आएर हामीले जुन जुन दफाहरू गऱ्यौँ सर्वोच्च अदालतलाई म धन्यवाद दिन्छु। सम्मानित सर्वोच्च अदालतले चाहिँ नि ती दफाहरूलाई यतिखेर व्याख्या गरिदिएको छ र यो आधारमा चाहिँ नि कर चाहिँ नि निर्धारण गर्ने भनेर चाहिँ नि उसले हिजो जुन एउटा पूर्ण पाठ आयो ती दफाहरूलाई उसले व्याख्या गरेको कुरो पाएँ। र मैले अब भन्नुपर्दा मुलुकमा हिजोसम्म जुन अन्यल थियो, एउटा अन्यलको स्थितिमा राजस्व प्रशासनमा एउटा मुलुकको बागडोर समाएर बस्ने अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभागलाई चाहिँ नि एउटा मार्ग निर्देशन, मार्ग प्रशस्त र एउटा जुन आयकर कानुनका दफाहरू जुन हिजो यो ठुलो पुँजीगत लाभ करको सन्दर्भमा प्रयोगमा नआएको हुनाले सर्वप्रथम चाहिँ नि सर्वोच्च अदालतले व्याख्या गरिदिएको छ, अब अन्यलता हटाएको छ र भोलिको लागि चाहिँ नि एउटा मुलुकमा स्रोत परिचालन गर्नको लागि एउटा राजस्व प्रशासनमा एउटा भेल फुट्यो भन्छु म त यसलाई। त्यसले गर्दाखेरि चाहिँ नि हामी एउटा महालेखा परीक्षक कार्यालय संविधान निकायले उठाएको कुरो सर्वोच्च अदालतले यसलाई चाहिँ स्थापित गरिदिएको छ। एउटा मुलुककोमा चाहिँ एउटा सङ्घीयता जुन कार्यान्वयनको लागि मुलुकको आर्थिक विकासका लागि खर्च स्रोत साधनहरू जुटाउनको लागि चाहिँ नि एउटा ठुलो भनौँ न निर्णय एउटा अहिलेसम्म भनौँ न ऐतिहासिक निर्णय भएको छ भन्ने मैले महसुस गरेको छु।
जसरी विगतमा चाहिँ राजस्व कानुनमा नै व्यवस्था छैन भनेर चाहिँ जनमानसमा एक किसिमको त्यो के भ्रम सिर्जना गरिएको थियो त,
अब यो कुरो कसरी भने जनमानसमा मात्र नभई के भइदियो भनेदेखि चाहिँ नि कर प्रशासन र मन्त्री परिषद र संसदीय समिति र मुलुकमा भएका निकायहरूसम्म पनि यो कुरोमा चाहिँ नि क्रियाशीलता देखाउन सकेनन्। किनभने यसको उदाहरण म भन्छु, अब यो एउटा अर्थविदहरूबाट मात्रै आएन यो कुरो। जस्तै सरकारले चाहिँ नि यो राय लिनलाई चाहिँ नि एउटा परामर्श समिति गठन गर्यो पूर्व मन्त्रीजीको अध्यक्षतामा। गठन गर्दा उहाँले चाहिँ त्यो रिपोर्ट समयमा उपलब्ध राय दिन नसकेर महालेखा परीक्षक कार्यालयले प्रतिवेदन दिइसकेपछि त्यो सार्वजनिक भएको छ। त्यसले गर्दा महालेखाले दिएका कुराहरू त्यहाँ इन्क्लुड गरिएको छ एउटा कुरो। अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि चाहिँ नि जुन सरकारले त्यतिखेर र विशेष गरी यो ठुला करदाता कार्यालयले जुन एनसेल बिक्री भएर गइसक्यो, यसमा टेलिसोनेरिया स्वेडनको कुरो आउँछ, बिक्री भएर गयो, बिक्री भएर गएपछि ऊ 8-10 दिनमा खारेजीमा पर्यो। खारेजीमा गएको संस्थालाई कर लगाउनुपर्छ भनेर चाहिँ ठुला करदाता कार्यालयले र भनौँ न आन्तरिक राजस्व विभागले चाहिँ नि उसको नाउँमा कर निर्धारण गर्यो। हेरौँ है कतिसम्म यो एउटा नेपालको मुलुकी राजस्व प्रशासनको लापरवाही छ भनेदेखि, जबकि त्यो कुरालाई हिजो सर्वोच्च अदालतले खारेज गरेको छ। एनसेल जुन टेलिसोनेरियाले कर तिर्ने होइन भनेर खारेज गर्यो, जुन उसले स्थापित गरेको थियो। यहाँ महत्त्वपूर्ण कुरो यो छ एकातिर भने अर्को संसदीय समितिमा संसदीय समितिहरूमै हान्था पर्यो, 4G का कुरा लिएर कसैले लगाउने कसैले नलगाउने भन्यो। अनि सार्वजनिक लेखा समितिले निर्देशन गर्यो। सार्वजनिक लेखा समितिले चाहिँ नि यो कर लगाउनको लागि चाहिँ नि भनौँ न यता अख्तियारदेखि लिएर यता उद्योग विभाग, उद्योग मन्त्रालय, नेपाल टेलिकम, यो के दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय, स्वयं अर्थ मन्त्रालयसम्म यसबारेमा चाहिँ नि ऊ गर्दे भनेर उसले ऊ पठायो परिपत्र, तर त्यसको कार्यान्वयन भएन र स्वयं सार्वजनिक लेखा समितिले पनि यसमा समयमै चाहिँ नि फलोअप गर्न सकेन। एकातिर अर्कोतिर मन्त्री परिषदमा यो टेलिसोनेरालाई कर लगाउने किसिमले प्रस्ताव लगियो, जबकि त्यो थाहा छ त्यो भनेको चाहिँ नि नलगाउने नियत थियो, त्यहाँ भित्र अन्तर्निहित कारण चाहिँ नलगाउने थियो। अब त्यसपछि धेरै कुराहरू छ, त्यो कुरो त अब एउटा सबैले थाहा पाइसक्नु भएको छ, यो कुरो मैले धेरै भित्र पस्नु परेन। त्यसले गर्दा यसरी विभिन्न निकायहरूबाट यता सर्वसाधारणमा मात्र नभई एउटा अर्थ जगतमा मात्र नभई चाहिँ नि नेपाल सरकारका निकायहरू नै यसमा नलगाउनको लागि चाहिँ नि विभिन्न ठाउँबाट विभिन्न चाहिँ नि काम कारबाही भयो। यो कुरो चाहिँ नि स्वयं आन्तरिक राजस्व विभाग भनौँ न ठुला करदाता कार्यालयले खारेजीमा गएको संस्थालाई कर लगाएर कर तिर्नुपर्छ भनेर चाहिँ नि उ गर्नु यो एउटा निकममा बन्यो हिजोको सर्वोच्चको निर्णयले। त्यसले गर्दा हाम्रो एउटा महालेखा परीक्षा कार्यालयले स्पष्ट रूपमा एनसेललाई कर लगाउने भनेर हामीले रिपोर्टमा हाल्यौँ। त्यसपछि आएर हामी सर्वोच्चमा जाँदाखेरि डाक्टर आदरणीय डाक्टर द्वारिकानाथ ढुङ्गेल, हाम्रा डाक्टर प्राध्यापक चाहिँ नि सुरेन्द्र भण्डारी, जुन हामी र हाम्रो 6 जनाको टिमले चाहिँ नि गएर यो टेलिसोनेरालाई होइन एनसेललाई लगाउने र एक्जिटा जुन मलेसियामा गएको छ बेचेर उसले तिर्नुपर्छ भन्ने हाम्रो दाबी थियो। एउटा सार्वजनिक सरोकारको तर्फबाट एउटा भनौँ न संविधानले दिएको मौलिक हक अधिकार प्रयोग गरेर चाहिँ हामी गएका थियौँ। त्यो कुरो सम्मानित अदालतले सुनवाई गरेको छ र त्यो सँगसँगै अरू 3-4वटा यसमा एनसेलले कर तिर्नु पर्दैन, त्यसपछि आएर यो उहाँहरूले सार्वजनिक सरोकारको तर्फबाट दाबी गरेको मुद्दा खारेज भागी छ। त्यसपछि त्यस्तै अर्को उसले राष्ट्र ब्याङ्कबाट चाहिँ पैसा लान पाउनुपर्छ भन्ने हाम्रा वकिल वरिष्ठ अधिवक्ता विद्वान मित्रहरूको चाहिँ दाबी त्यो थियो। त्यसको मनसाय राज्यमा कर तिर्नु पर्दैन भन्ने चाहिँ ठुलो समुदाय थियो र हामी एउटा राज्यको सार्वजनिक सरोकारको तर्फबाट जनताको नेपाली नागरिकको तर्फबाट चाहिँ यो कर तिर्नुपर्छ भन्ने किसिमले हामीले त्यसरी गयौँ। त्यसले गर्दा यहाँको प्रश्नमा मैले स्पष्ट पारेँ जस्तो लाग्छ। यो जनमानसमा मात्रै बाहिर मात्रै नभइकन सरकारी स्वयं निकायहरू पनि निकममा बनेको र यो कर नतिराउनतिर चाहिँ हिजो लागेको कुरो ती कुराहरू आज अभिलेख त्यसका कुराहरू अध्ययन गऱ्यो भने स्वत आफै पुष्टि हुने स्वत सिद्ध कुरो मैले देखाएको छु।
सर्वोच्चको निर्णयमा कतिपय उल्लेखनीय कुराहरू तपाईँले अहिले भनिसक्नु भएको छ। यो पूर्ण पाठमा चाहिँ करको रकम चाहिँ किन तोकिएको छैन?
यस्तो छ, के छ भने हामीले तपाईँको मुद्दा हाल्दाखेरि 60 अर्ब सबैभन्दा अहिले सबैभन्दा ठुलो अपराध भन्दा पनि सबैभन्दा ठुलो हिडन पार्ट अहिले यसैमा हुँदैछ। हामीले आज पत्रकार सम्मेलन गर्नुको र प्रेस मिट गर्नुको सबैभन्दा मुख्य उद्देश्य नै यही हो। र सम्माननीय जुन तपाईँ सम्माननीय जुन सर्वोच्च अदालतले तपाईँको जुन फैसला गर्यो यसको स्वागतयोग्य छ र अदालतले जुन फैसला गर्यो यो सबै सम्पूर्ण नेपाली 3 करोड नेपालीका हितमा फैसला गर्यो। तर यहाँ के छ भने त्यो रकममा म एउटा पेसाले तपाईँको चार्टर एकाउन्टेन्ट विद्यार्थी र आयकर कानुनको विद्यार्थी भएका हैसियतले बोल्दैछु र यसमा के छ भने हामीले छिमेकी राष्ट्र इन्डिया मात्र नभएर विश्वका अरू देशका कानुनलाई पनि हामीले केलाएर हेर्ने हो भने हामीले तपाईँको मुद्दा दर्ता गर्दासम्म र आज केही पत्रिकाहरूले जुन तपाईँको पूर्णपाठमा भनिएकै छैन कि कति रकम तिर्ने कति रकम उ गर्ने भने पूर्णपाठमा फैसलाको अदालतको सर्वोच्चको पूर्णपाठमा कहीँ पनि तपाईँको त्यो परिपाटी अर्थात् तपाईँ कुनै पनि रकम उल्लेख गरिएको छैन र त्यसको अधिकार भनेको तपाईँको ठुला आयकरदाता र अर्थ मन्त्रालयले सुम्पिएको छ। तर पनि के छ भने हामीले मुद्दा हाल्दाखेरि र हामीले तपाईँको सर्वोच्चमा मुद्दा हाल्दाखेरि 60 अर्ब 71 करोडको तपाईँको मुद्दा त्यतिखेर दर्ता गर्दाखेरि थियो र कुनै पनि आयकर विभागले अथवा आयकर कानुनले र अन्तर्राष्ट्रिय कानुन र नेपालको मर्कन्टाइल एक्टले के कुरा गर्छ भने तपाईँको जब मुद्दा हाल्दाखेरि र आजसम्मको मितिमा लाग्ने इन्ट्रेस्ट जुन ब्याज छ त्यो ब्याजसहित आजसम्म कति भयो भन्ने कुरा हुन्छ। र म एउटा कुरो तपाईँ भन्छु, माघ 23 गते जुन सर्वोच्चको फैसला भइसके पछाडि ठुला आयकर विभागका तपाईँको कर ठुला आयकर विभागका पदाधिकारीले नै सार्वजनिक मिडियामा 75 अर्ब 38 करोड रुपियाँ तपाईँको यो सबैभन्दा तपाईँहरूले सुन्नुपर्ने कुरा यो छ कि माघ 23 गते सर्वोच्चको फैसला भइसके पछाडि ठुला करदाताका तपाईँको पदाधिकारीले नै एउटा सार्वजनिक मिडियामा 75 अर्ब 38 करोड रुपियाँ एनसेलले कर तिर्नुपर्छ भन्नुभएको छ।
उहाँले यो पनि पुष्टि गर्नुभएको छ कि आजसम्म एनसेलले माघ 23 गतेसम्म 75 अर्ब 38 करोड रुपियाँ कर तिर्न एनसेललाई कर तिराइन्छ र त्यति कर एनसेलले तिर्नुपर्छ भन्नुभएको छ। तर आज कतिपय मिडियाहरूले कतिपयले तपाईँको 60 अर्ब 71 करोड रुपियाँ मात्र कर तिरेपछि हुन्छ भन्ने जुन तपाईँको जुन नेगेटिभ भाइब्सहरू जुन अहिले फैलाइएको छ, वास्तवमा तपाईँको एउटा ठुला करदाताको एकजना पदाधिकारीले नै भन्नुभएको छ कि तपाईँको 75 अर्ब यानि कि तपाईँको 38 करोड रुपियाँ भन्नुभएको छ। र यी दुईवटाको डिफ्रेन्सलाई हेर्ने हो भने यदि 14 अर्ब 67 करोड रुपियाँ तपाईँको राज्यमा तपाईँको यदि तपाईँको 60 अर्ब मात्र उठाइयो भने राज्यमा नियम र कानुन अनुसार 14 अर्ब 67 करोड रुपियाँ नआउने देखिन्छ। र अर्को कुरा के देखिन्छ भने यदि म तपाईँको एउटा पेसाले तपाईँको यो म चार्टर एकाउन्टेन्टको विद्यार्थी र तपाईँको आयकर कानुनको विद्यार्थीका हैसियतले र आजको दिनसम्म जुन 3 महिना पछाडिसम्म यदि तपाईँको यो करिब करिब तपाईँको करिब करिब 77 अर्ब रुपियाँ तपाईँको एनसेलले राज्यलाई तिर्नुपर्छ। यानि कि तपाईँको 77 अर्ब रुपियाँ एनसेलले तिर्नुपर्ने हुन्छ नियम र कानुन अनुसार जाने हो भने। तर यहाँ कतिपय के खेल गरिएको छ भने 77 अर्ब नतिरेर 60 अर्ब 61 करोड रुपियाँ मात्र तिर्ने भन्ने एउटा खेल गरिएको छ। र यसका विरुद्धमा र हामी एउटा भन्छौँ कि एउटा नियम र कानुन अनुसार जाने हो भने र अन्तर्राष्ट्रिय कानुन र नेपालको कानुनलाई यदि मर्कन्टाइल एक्टलाई र आयकरको कानुनलाई यदि मध्यनजर गरेर उठाएर पल्टाउने हो भने एनसेलले तपाईँको 60 अर्ब होइन कि करिब करिब तपाईँको 77 अर्ब रुपियाँ तिर्नुपर्ने देखिन्छ। जुन तपाईँको सरासर 60 अर्ब 61 करोड जुन आजका सरासर त्यो चाहिँ तपाईँको कम रकम देखिन्छ।
यसलाई अलिकति म प्रश्न गरौँ। अब उहाँ हाम्रो जुन साथीले शाही साहबले भन्नुभयो त्यसमा अलिकति मैले केही कुरा थप्न थालेँ। हिजो जुन सर्वोच्च अदालतको जुन आदेश आयो त्यसमा मुख्य कुरो हामीले त्यसलाई मनन गरौँ। के छ भने 3 महिनाभित्र कर निर्धारण गरिसक्नुपर्ने अनि लाभांश वितरण र सेयर बेच्न नदिनु भनेर एउटा त्यो कुरो छ। अनि अर्को यी कुराहरूलाई मनन गरी रकम दृष्टिगत गरी कर निर्धारण कर कार्यालयलाई नै गर्नु भनेको छ। यहाँ छेउ स्मरणीय कुरो के हुन्छ भने हिजो यो करिब करिब 17-18 महिना अगाडि चाहिँ नि ठुला करदाता कार्यालयले टेलिसोनेरेको नाउँमा 1 अर्ब 61 करोड होइन 60 अर्ब 71 करोड कर निर्धारण गरिएको थियो। त्यो कुरो पुरा हिजो सर्वोच्च अदालतको निर्णयबाट अब खारेज भयो। खारेज भयो भनेपछि अब एनसेल र एक्जिटाका नाउँमा कर निर्धारण गर भनेको छ। भनेपछि अब अर्को फाइल उठ्छ र अर्को निर्धारण गर्नुपर्छ। र यसको लागि आधार के भने कसैले यो चाहिँ नि भनौँ न, चाहे मन्त्रीजी नै हुन् चाहे कर अधिकृत नै हुन्, जोसुकैले नि आफ्नो मनोमानीले यो काम गर्ने होइन। यसको लागि आयकर ऐन नै समाउनुपर्छ। आयकर ऐनले के भन्छ भनेदेखि चाहिँ नि आयकर ऐनको दफा तपाईँको चाहिँ नि 120, आयकर ऐन 2058 को 120 ले के भन्छ भनेदेखि चाहिँ नि जानी जानी वा लापरवाही गरेको कारणले झुट्टा वा भ्रमपूर्ण हुन गएको अवस्थामा त्यसबाट हुने घटी कर रकमको 100% चाहिँ नि जरिवाना गर्नुपर्छ भन्छ। भनेपछि महालेखाले राष्ट्रपति ज्यूलाई चाहिँ नि महालेखा परीक्षक कार्यालयले यो चाहिँ नि 73 साल चैत 30 गते यो बुझाउँदाखेरि रिपोर्ट बुझाउँदाखेरि चाहिँ नि 35 अर्ब 91 करोड थियो त्यतिखेर। त्यतिखेर यो जरिवाना र उसका कुराहरू नै थिएन। त्यतिखेर सर्लक्क कर तिरेको भए यो कुरै आउँथेन। जब 23 अर्ब 57 करोड त तिरिसकेको छ उसले पटक पटक दुई पटक गरेर। भनेपछि यो विलम्ब गर्दा अब आयकर कानुनलाई आकर्षित गरेर जाँदाखेरि त त्यो विलम्ब 100% गर्दाखेरि त 36 अर्ब हुन्छ। करिब 36 अर्बको 100% गर्दा त करिब 72 अर्ब त आफै हुने भयो। त्यसले गर्दा जुन अहिले हाम्रो साथीले भन्नुभएको थियो हिजो उसका करदाता कार्यालयका पदाधिकारीले 75 अर्ब 38 करोड भन्नुभएको थियो, त्यो कुरो अब आजका दिनमा आउँदा फेरि हिजोको फैसलालाई मान्ने हो भने त उहाँले नै भन्नुभयो करिब 77 अर्ब हुन्छ भनेर। त्यसले गर्दा यी कुराहरूलाई अलिकति कानुनी रूपमा जाने हो भने कानुनमा गएर जाँदा अहिले यसमा मैले अझ फेरि दोहोऱ्याएर भन्छु, हिजो सर्वोच्च अदालतले जुन कर निर्धारणको सन्दर्भमा एउटा के भने आफैले हिसाब किताब गरेको छैन। उसले चाहिँ नि एउटा कर विभाग, अर्थ मन्त्रालय, ठुला करदाता कार्यालयले आयकर कानुन प्रयोग गर्ने, उनीहरूको हातमा कानुन हुने र उनीहरूले नै गर्ने हुनाले उसले चाहिँ नि त्यसको सम्पूर्ण अधिकार चाहिँ नि यता ठुला करदाता कार्यालयलाई चाहिँ नि महाधिवक्ता कार्यालय मार्फत चाहिँ नि पूर्ण पाठ पठाएको छ आज। अब त्यसमा के हुनुपर्छ भनेदेखि चाहिँ नि टेलिसोनेरे खारेज भएको हुनाले जुन यहाँबाट बेचेर गएको 8-10 दिनमै ऊ खारेज भएको ऊ अस्तित्वमै छैन भनेपछि त्यसलाई कर निर्धारण गर्ने होइन भनेर सर्वोच्च अदालतले चाहिँ एउटा निर्णय एउटा आइसकेका हुनाले, सार्वजनिक भइसकेका हुनाले अबका दिनमा चाहिँ नि त्यो फाइल नै मैले मेरो बुझाइले त्यो डिसमिस भयो। अब नयाँ तपाईँ एनसेल र एक्जिटाका नाउँमा चाहिँ नि फाइल हुन्छ र यो अब 3 महिनाभित्र निर्धारण गर्नु भनेको छ। र यसमा हामी के भन्छौँ भने म अझै एउटा राष्ट्रपतिज्यूलाई रिपोर्ट बुझाएको नाताले र एउटा पूर्व कार्यवाहक महालेखा परीक्षकको नाताले के भन्छु भने 3 महिना ढिला गर्न पनि हुँदैन। यसलाई 1-1.5 महिनाभित्रै यो चाहिँ नि सकेसम्म चाँडै नै एउटा कर प्रशासनले चाहिँ नि कर निर्धारण नयाँ किसिमले गरेर र आयकर कानुनकै बाहिर जानु परेन, आयकर कानुनले गरे व्यवस्था अनुसार दण्ड जरिवानालाई उघाएर कर हिसाब गरोस् भन्ने एउटा अब एउटा जनसमुदाय, एउटा सार्वजनिक रूपमा एउटा अर्थ जगतमा चासो राख्नेहरू र एउटा अर्थ प्रशासनहरूको पनि अब यो चाहिँ नि ऊ रहन्छ भन्ने मलाई लाग्दछ। मैले यति प्रश्न गरेँ।
यति ठुलो विषयलाई होइन, जस्तो राष्ट्रिय दैनिकहरू विशेष गरेर होइन, मिडियाहरूले, टेलिभिजनहरू, पत्र पत्रिकाले होइन प्राथमिकता किन दिएनन्? प्लस दिए पनि भ्रम सृजना भएन र? जस्तो तपाईँहरूको हिसाबमा 77 करोड आउँछ होइन, लगभग 17 करोड 17 अरब चाहिँ नेपथ्यमा राख्यो नि, किन यसो गरे जस्तो लाग्छ?
77 अरब। यो के लाग्छ भने राज्यको पद्धति तपाईँहरूलाई पनि थाहा छ, यो हामीले भनिरहनु पर्दैन। हरेक क्षेत्रमा के छ भने हामीले हिजो तपाईँको मुद्दा लडिरहँदाखेरि पनि एनसेलले कर तिर्नुपर्छ भनेर लडिरहँदाखेरि पनि तपाईँलाई थाहा छ कतिपय मान्छेले एनसेलले करै तिर्नु हुँदैन भनेर पनि लागि परे। यो आर्थिक चलखेल छ, जुन आर्थिक चलखेलले गर्दा अब हामीले एउटा जानकारी गराउन चाहेको यति मात्रै हो कि नियम र कानुनलाई यदि मध्यनजर गर्ने हो भने आजका दिनसम्म यदि नियम र कानुन र अबको 3 महिना पछाडिको हिसाब किताब पनि यदि गर्ने हो, हामीले एनसेललाई कर तिराउने भनेको नियम र कानुनलाई टेकेर हो, कुनै एउटा व्यक्तिगत प्रपोगन्डाका रूपमा कर तिराउने होइन कि नेपालको कानुन छ, कानुन अनुसार टेकेर गर्ने हो। त्यो कानुन अनुसार यदि मापदण्ड गरेर तपाईँको कर तिराउने हो भने एनसेलले 77 अर्ब रुपियाँ तिर्नुपर्ने देखिन्छ करिब करिब। यो 77 अर्ब रुपियाँ तिर्न पर्ने देखिन्छ करिब करिब। तर पनि कतिपय हामीले एउटा मात्र जानकारी के गराउनुपर्छ भने यो 77 अर्ब करिब करिब तिर्नुपर्ने रकम तलमाथि हुन्छ कि भन्ने एउटा शङ्का हो, एउटा आशंका हो। र यो 77 अर्ब रुपियाँ तिर्नुपर्छ। मैले बारम्बार भनिसकेका छु कि माघ 23 गतेको फैसलाका दिनमा ठुला आयकरदाताका पदाधिकारीले तपाईँको सार्वजनिक मिडियामै नै 75 अर्ब 38 करोड रुपियाँ एनसेलले कर तिर्नुपर्छ भनेर सार्वजनिक मिडियामै उहाँले बोलिसक्नु भएको छ। त्यसैलाई यदि आधार मान्ने हो भने पछाडि आजका मितिसम्म र अबको 3 महिना पछाडिसम्म करिब करिब 77 अर्ब रुपियाँ एनसेलले कर तिर्नुपर्छ। त्यहाँभन्दा तल कम कर तिर्ने बित्तिकै तपाईँको के देखिन आउँछ भने कतै न कतै तपाईँको के देखिन आउँछ भने कतै न कतै तपाईँको घुसपैठ र कतै न कतै तपाईँको कतै न कतै त्यो घुसपैठ र कतै न कतै त्यो तपाईँको रकम लुकाएको देखिन्छ। र यो मैले भनेको कुरा होइन कि ठुला करदाताका पदाधिकारीले माघ 23 गतेको फैसलालाई सार्वजनिक मिडियामै न 75 अर्ब 38 करोड रुपियाँ देख्नु भएको छ भने आजसम्म करिब करिब हामीले कुरा गर्दाखेरि र आजसम्म नेपालको जुन मर्कन्टाइल एक्ट कानुनलाई यदि मध्यनजर गरेर हामीले हेर्ने हो भने करिबन तपाईँको 77 अर्ब हुन्छ। यहाँ अहिले 60 अर्ब 61 करोडको कुरा उठिरहेछ। यदि 60 अर्ब 61 करोडमा मात्र त्यसले 71 अर्ब यदि त्यसले 71 करोड यदि त्यसले तिर्दियो भने करिबन तपाईँको 17 अर्ब रुपियाँ हिनामिना हुन्छ। 17 अर्ब रुपियाँ भनेको देशको सबैभन्दा ठुलो रकम हो र यो तपाईँको नियम कानुन अनुसार त्यो तपाईँको ठुला करदाता र अर्थ मन्त्रालयले तपाईँको उनीहरूबाट कर उठाओस् भनेर हामी चाहन्छौँ। किनभने राज्यको कानुनभन्दा ठुलो कोही पनि छैन, कानुनी राज्यको पालना हुनुपर्छ। र यो सम्बन्धमा चाहिँ तपाईँको हामी यति मात्र भन्न चाहन्छौँ कि नियम र कानुन अनुसार जुन 75 अर्ब 38 करोड र करिब करिब 77 अर्ब चाहिँ राज्यले उठाओस् भन्न चाहन्छौँ।
यति ठुलो रकम जस्तो 17 अरबको डिफ्रेन्ट भयो होइन, मिडियाहरूमा भनेअनुसार त जनमानसमा भ्रम सिर्जना भयो नि, उहाँले 60 अर्ब भनिरहनु भएको छ होइन, अगाडि फरक आयो नि त।
फरक आइरहेको।
अब फरक किनभने यस्तो छ, यो मिडियाले के को लागि भ्रम सिर्जना गर्यो भन्ने कुरा त उहाँ मिडियालाई नै सोध्नुपर्छ एउटा कुरा।
मिडियाहरूमा किन यसरी भ्रम सिर्जना भयो त?
र अर्को कुरा के छ भने सर्वोच्चको तपाईँको पूर्णपाठ छ, सम्माननीय सर्वोच्च अदालतको पूर्णपाठ छ, पूर्णपाठमा कहीँ पनि रकम उल्लेख गरिएको छैन।
अब यसमा
विशेष गरेर सरले अहिले पनि जोड्नुभयो, अब यो एनसेल कर छली प्रकरण यसरी विवादित बनिरहेको अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गयो भने चाहिँ के हुन्छ, त्यसको प्रभाव के पर्छ?
यहाँले त अलिकति यो सोच्दै नसोचे नौलो कुरो निकालिदिनु भयो, त्यो होला र त्यो नहोला। अब यहाँले जुन सोध्नुभयो अब यसलाई मैले उ गर्नै पर्छ, मैले बुझेसम्म आयकर कानुनको विद्यार्थीको नाताले।
धेरै बखतमा उठिरहन्छ यो विषय।
अब यसमा के छ भनेदेखि बडा राम्रो प्रश्न गर्नुभयो क्या। अब किन भनेदेखि हिजैदेखि यसमा सरकारले पनि चासो नलिएको अनि हामीले सूचना जस्तै डाक्टर द्वारिकानाथ ढुङ्गेल सर र सुरेन्द्र भण्डारी हामी कर कार्यालयमा चाहिँ नि यसको केही सूचना माग्न जाँदा उनीहरूले हामीलाई सूचना नदिएको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ नि केही त्यहाँ केही भइरहेछ र अनि सरकारले पनि के गर्यो भने यहाँहरूलाई यो जगजाहेर छ, यो हामी कूटनैतिक च्यानल प्रयोग गरेर यो कर उठाउँछौँ पनि भनेर सरकारले चाहिँ नि एउटा ल्याएको थियो। आखिरमा त्यो कूटनैतिक च्यानल भनेर यिनीहरू ठाउँ ठाउँमा अर्थका पदाधिकारी पुग्न नि भयो। पुगेपछि त्यहाँ के जवाफ दियो भने यो त करको प्रोसेसमा जानुपर्छ, यसरी आएर हुँदैन भनेर एउटा परराष्ट्र उसलाई चाहिँ नि जुन प्रयोग गरिरहेको थियो त्यो जवाफ नै पाएको छ। भनेपछि मैले अलिकति पृष्ठभूमि जोड्न खोजेँ यसमा। र अब त्यसरी यी कुराको सिलसिला त कतिसम्म भयो भनेदेखि तपाईँको एनसेलका विदेशका पदाधिकारी यहाँ आएर एउटा के भनेदेखि डिल गर्ने कुरो पनि भएको थियो भन्ने कुरो जानकारीमा आएको छ क्या यो बाहिर। अब यहाँले जुन विदेशमा गयो, अन्तर्राष्ट्रिय अदालतको कुरो हुन्छ यसमा, अन्तर्राष्ट्रिय अदालतमा गयो भने भन्ने कुरो के छ भन्ने महत्त्वपूर्ण कुरो बडा राम्रो, मलाई खुसी लाग्यो। अब हामीले भनौँ न आयकर कानुन 2058 को दफा 2 क द 3 2 द र 2 क ङ 67 6 ठ 2 अनि दफा 35 अनि दफा 96 5 अनि दफा 100 दफा 57 टेकेर यसको व्याख्या गरेर यो कर लाग्छ भने हो क्या। आज सर्वोच्च अदालतले पनि माया गरेर चाहिँ यो कर लगाएको होइन, यो महालेखाको रिपोर्टमा हाल्यो मुद्दा गर्यो भनेर सर्वोच्च अदालतले माया गरेको होइन। यसमा कानुनको पालना गर्नुपर्दा सर्वोच्च अदालतले पनि यो बाध्यात्मक देख्यो, यो कुरो गर्नुपर्छ भन्ने उसले ठहर गर्यो र त्यसको लागि त धन्यवाद दिनुपर्छ उसलाई। तर पनि अब के भयो भनेदेखि कानुनको व्याख्या गरेर सर्वोच्च अदालतले यो कर लाग्छ भनेर निर्धारण गरिसकेपछि अब भोलि अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि मुलुक त एउटा सार्वभौम, नेपाल त सार्वभौम राज्य हो, एउटा स्वतन्त्र राज्य हो, आफ्नै संविधान छ, हामी एउटा लोकतान्त्रिक राज्य, हामीलाई कसैले पनि एउटा संयुक्त राष्ट्रको सदस्य, हामी एउटा सार्क मुलुकमा परिचित छौँ, एउटा साफ्टामा छौँ, हामी धेरैतिर परिचित छौँ, हामी कुनै त्यो लुक्या राज्य होइन। त्यसले गर्दा यो अन्तर्राष्ट्रिय अदालतले पनि यो आयकर ऐन 2058लाई मान्नुपर्छ कि त्यो कुरो होइन भन्न सक्नु पर्यो। आज जसरी सर्वोच्चले व्याख्या गर्यो, महालेखाले स्थापित गरेका कुरालाई एउटा रिपोर्टमा राखेको कुरालाई सर्वोच्चले व्याख्या गर्नु पर्यो भने अब अन्तर्राष्ट्रिय अदालतले यसलाई चाहिँ बाइपास गर्न सक्दैन। यदि त्यो गर्नको लागि अन्तर्राष्ट्रिय अदालतले गर्नलाई नेपालमा आयकर कानुन 2058 नै छैन भन्न सक्नु पर्यो र आयकर कानुन 2058का चाहिँ दफाहरू नै त्यसलाई ओमिट गरेर लानु पर्यो। भोलि त्यहाँ बहस होला, हाम्रो पक्षबाट यी कुरा जिकिर गर्नु पर्ला अनि आयकर ऐन जुन ट्रान्सलेट गरेर त्यो अन्तर्राष्ट्रिय अदालतमा लाँदाखेरि के हुन्छ? त्यसले गर्दा उहाँहरूले कसैले नबुझेर हाल्नुहुन्छ भने पनि भोलि त्यहाँ गएर यो एउटा खारेज भागी, जस्तै अहिले यहाँ चाहिँ कर लाग्दैन भनेर 3-4वटा मुद्दा सम्मानित सर्वोच्च अदालतले खारेज भागी बनाइदियो, एउटा सार्वजनिक सरोकार जनताको तर्फबाट परेका मुद्दालाई जितायो सर्वोच्च अदालतले भने त्यसै गरी त्यो खारेज भागी हुन्छ र उहाँहरूको यसमा दम चल्दैन। र यो गर्नलाई आयकर कानुन 2058लाई खारेज गरेर जानुपर्छ, तब मात्र अन्तर्राष्ट्रिय अदालतमा उहाँहरूले यसलाई उल्टाउन सक्नुहुन्छ। होइन भने हाम्रो आयकर ऐन 2058 र नेपालको संविधानले कुनै हालतमा पनि यसलाई छुट दिँदैन भन्ने मैले भन्न चाहेँ।
हजुर, के छ भने सबैभन्दा ठुलो कुरो आज हामीले प्रेस मिटको मुख्य लक्ष्य नै के हो भने, पहिला त हामीलाई के थियो भने सम्माननीय सर्वोच्च अदालतले यो 3 करोड नेपालीको हितमा फैसला गरेको छ कि एनसेलले कर तिर्नुपर्छ, राज्यमा करिब करिब 77 अर्ब रुपैयाँ आउनुपर्छ। अब यो दोस्रो कारण के हो भने जसरी हिजो तपाईँको यो सर्वोच्च अदालतबाट तपाईँको एनसेलले कर तिर्नु हुँदैन भन्ने एउटा गिरोह थियो, त्यो गिरोहले नेपालको 3 करोड नेपाली नागरिकको हित विपरीत काम गर्दै थियो। अब त्यो गिरोह फेरि पनि सक्रिय हुन सक्छ। कसरी सक्रिय हुन सक्छ भने करिब करिब 77 अर्ब तिराउने कि 60 अर्ब तिराउने, त्यसमा तपाईँको सर्वोच्च अदालतले पनि तपाईँको रकम तोकेको छैन, पुरो पाठमा काहीँ पनि रकम उल्लेख गरेका छैन। त्यो भएको हुनाले अब त्यसको लागि तपाईँको अर्थ मन्त्रालय र तपाईँको ठुला आयकरदातालाई तपाईँको उनीहरूले तपाईँको आदेश दिएको छ। तर अब हामीले भन्न खोजेको यति मात्रै हो कि अब त्यो 77 अर्ब रुपैयाँ, करिब करिब 77 अर्ब रुपैयाँ र यो ठुला करदाताका तपाईँको पदाधिकारीले नै सार्वजनिक मिडियामा घोषणा गरेको 75 अर्ब 38 करोड रुपैयाँ र आजसम्म यदि ब्याज र साउ र ब्याज सबै गरेर तपाईँको सावा र इन्ट्रेस्ट सबै गरेर करिब करिब 77 अर्ब रुपैयाँ राज्यलाई आउनुपर्छ। यानि कि यो होइन कि यो रकममा तलमाथि भोलि हुनसक्छ र यसका लागि 3 करोड नेपाली जनताले तपाईँको सचेत हुनुपर्छ भन्ने हाम्रो एउटा ध्येय हो। त्यो भएको हुनाले करिब करिब तपाईँको एनसेलले 75 अर्ब 38 करोड र आजसम्म यदि अब 3 महिनासम्म पछाडि गर्ने हो भने करिब करिब 77 अर्ब नियम र कानुन अनुसार टेकेर त्यसले तिर्नुपर्छ। यानि कि त्यहाँभन्दा कम रकम यदि आयो भने स्पष्टीकरण दिनुपर्छ र यदि त्यो रकम यदि कम छ भने कहीँ न कहीँ तपाईँको चलखेल भएको स्पष्ट हुन जान्छ।
कसले कसले चाहिँ चलखेल गरेको हुनसक्छ त यसमा? तपाईँले अघि पनि कुरा उठाइ।
यो चलखेल त कसले गर्छ भन्ने कुरा त हिजोको तपाईँको मुद्दा र फैसला गर्दाखेरिको कुराबाट नै तपाईँले देख्न सक्नुहुन्छ। किनभने कतिपय मान्छेहरू नै लागिसकेका थिए कि तपाईँको एनसेलले करै तिर्नु हुँदैन भनेर, र स्वयं एनसेलले पनि कर नतिर्न सक्छ।
किनभने कम रकम उसले दाबी गर्न सक्छ। किनभने वास्तवमा यो अन्तर्राष्ट्रिय अदालत र नेपालको तपाईँको अन्तर्राष्ट्रिय अदालत, नेपालको कानुन र मर्कन्टाइल एक्ट र तपाईँको आयकर कानुनमा यदि टेकेर कुरा गर्ने हो भने करिब करिब तपाईँको 77 अर्ब हुन जान्छ, त्यो पैसा चाहिँ तिर्नुपर्ने हुन्छ।
अब यो एनसेल करकाण्ड जुन किसिमले विवादित बन्दै गएको छ, यसले चाहिँ वैदेशिक लगानी सम्मेलन भयो केही समय अगाडि मात्रै, वैदेशिक लगानीमा चाहिँ कतिको प्रभाव पार्छ, कतै वैदेशिक लगानी रोकिने त होइन भन्ने नि अड्कलबाजी हुन थालेको छ।
यो पनि अर्को पनि बडा राम्रो प्रश्न उठाउनु भयो। यो सर्वसाधारणमा परेको पनि छ, त्यो कुरोलाई हामीले भ्रम निवारण गर्नु पनि पर्छ। अब यो वैदेशिक लगानीको हकमा के छ भनेदेखि भनौँ न, अब वैदेशिक लगानीको कुरो त आजभन्दा धेरै वर्ष अगाडि पहिलो सम्मेलन हो, त्यसपछि 2 वर्ष अगाडि पनि भएको थियो। त्यतिखेर 14 खर्ब पैसा आउने भनेकोमा करिब करिब 2 खर्ब लगभग मात्रै आयो भन्ने कुरो छ, नआएको अवस्थै छ यो केस आउनुभन्दा अगाडि नै। त्यसै गरी भूकम्प गएपछि पनि अब हाम्रा मित्र राष्ट्रहरूले धेरै पैसा दिन्छु भनेको थियो, त्यो कुरो आएन, उनीहरूकै शर्तमा जानुपर्ने भयो। त्यसले गर्दा यी सम्मेलन गर्ने, उ गर्ने, भोलि हामीले पूर्वाधार विकास नगरेसम्म, भोलि हामीले कानुनी रूपमा उनीहरूलाई सुविधा वान विन्डो चाहिँ नि प्रिभिलेज नदिएसम्म र विभिन्न कुरा एउटा भनौँ न, उसले आएर त्यहाँ लगानी त्यसै त गर्दैन नि, उसको पैसा ल्याएर लाउनु पर्यो, उसको निजी क्षेत्रको त्यहाँबाट सरकारले आएर लगाउने होइन। जस्तै म एउटा सानो उदाहरण जोडिदिन्छु, 72-73 आर्थिक वर्षमा चाहिँ नि एउटा नेपालमा आउने वैदेशिक सहायता 2 खर्ब 5 अर्ब आउँछ भनेर आङ्कलन गरिएको थियो। 2 खर्ब 5 अर्ब नेपाल सरकारको अर्थ मन्त्रालयले, अर्थमन्त्रीजीले चाहिँ नि बजेट भाषण गर्नुभएको बजेट पुस्तिका छ यो कुरो। आखिरमा त्यो कति आयो भनेदेखि एउटा सरकारी च्यानलमा सम्झौता भइसकेका विभिन्न आयोजनामा एलोकेट गरिएका कुरा है, यो बाँडफाँड गरिएका कुरामा 2 खर्ब 5 अर्ब आउने भनिएकोमा 77 अर्ब मात्रै आयो, करिब करिब 35%। भनेपछि 65% त आउनै सकेन लगानी, हेर्नुहोस् है। भनेपछि त्यसै गरी 65% आउन सकेन भने अरू वर्ष पनि सामान्यतया यो अर्थमा गएर डाटा हेरे हुन्छ, विभिन्न खर्चका विवरणहरू महालेखा नियन्त्रण कार्यालयमा 50% भन्दा बढी खर्चै आएको छैन क्या, भएकै छैन, देखाउने मात्रै हो। त्यसै गरी यही सिलसिलामा मैले जोडेँ, अब विदेशीलाई तपाईँकै प्रश्नमा ठ्याक्कै आउनुपर्दा विदेशीले अब नेपालमा कर तिर्छ, नेपालमा कर छली हुँदैन, त्यो राज्य चाहिँ एउटा सुशासन उन्मुख छ, त्यहाँ चाहिँ आयकर कानुन आफ्नै छ, उसले लागू गरेको छ, अरूको भर पर्नु पर्दैन भन्ने किसिमको मेसेज अब त कम्युनिकेट हुने भयो। त्यसले गर्दा हिजोसम्म जति भ्रम थियो ए कर तिर्नु पर्दैन, जस्तै हिजो यही एनसेलकै कुरोमा टेलिसोनेरको कुरा ऊ चाहिँ नि भनौँ न यहाँबाट चाहिँ नि उम्केर गयो, बेचेर स्विडेन गयो। स्विडेनका चाहिँ नि मिडियाहरूमा चाहिँ नि यो नेपाल जस्तो गरिब देशमा कर छलेर आयो, त्यसले गर्दाखेरि चाहिँ नि भनेर त्यहाँ त्यसलाई अलि रिमार्क चाहिँ गरायो र पछि भनौँ न त्यो कुरोलाई अलिकति उसलाई युरोप जस्तो देशमा एउटा नेगेटिभ इम्प्याक्ट गएको थियो भने अहिले त्यो कुरो अब एउटा भनौँ न जुन मलेसियामा भएको उसमा उसको एकाउन्ट राष्ट्र ब्याङ्कमा छ, अब त्यो पैसा चाहिँ नि भोलि काटेर सरकारले अब एउटा प्रक्रिया गएर उ गर्छ, यो ल्याउन पनि सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ नि यो विदेशी लगानीको सन्दर्भमा चाहिँ नि यसले विदेशीलाई तर्साउने होइन कि अब त आकर्षण बढायो।